सर्लाहीमा चाहिँ अमरेश र
गगन थापा।
गगन थापामा चाहिँ को आउनुपर्छ जस्तो लाग्छ
अब यस्तो छ, अब अमरेश कुमार सिंह, डाक्टर अमरेश कुमार सिंह चाहिँ उहाँ स्वतन्त्र सांसद हुँदा पनि जितेर आउनु भएको हो होइन। त्यो भएर अब योपालि गगनजी काठमाडौँ छोडेर अमरेश जानु तपाईँको सर्लाही जानुभएको, उहाँले के भन्नुभयो भने म काठमाडौँको कथा सुनाउन सर्लाही आएको हो भन्नुभयो क्या। कौन छ काठमाडौँको कथा सर्लाहीमा लगेर सुनाउनु पर्छ यार। त्यही भएर मलाई लाग्छ होइन, योपालि गगन थापालाई चाहिँ पतन नै गराउनुपर्छ त्यहाँबाट, अमरेश कुमार सिंहले जित्नुहुन्छ।
तपाईँको?
यो चाहिँ मलाई ठिक लागेन। गगन थापा भनेको आउनुपर्छ, किनभने युवा नेतामा गगन थापा पनि is better.
होइन होइन,
अहिले कङ्ग्रेसको होइन, त्यो कङ्ग्रेसमा चाहिँ अहिले भविष्य देखिने भनेकै गगन थापा हुन् र गगन थापा कङ्ग्रेस पार्टी मात्रै नभएर मान्छे पनि मलाई चाहिँ मनपर्छ उसको चाहिँ हरेक कुराहरूदेखि लिएर राजनीति।
के मन पर्यो, के पर्यो गगन थापाको? ल भनिदिनु त अलिकति। ए ल,
युवा नेता हुन्, काम गर्ने मान्छे हुन्, उसले होइन हिजो सत्ता पक्षबाट
के काम गर्नुभयो त अहिलेसम्म? महामन्त्री कति वर्ष चलायो गगन थापाले काङ्ग्रेसमा, थाहा छ?
महामन्त्री चलाएर उसले आफूले गर्न सक्ने किन गरेन?
महामन्त्री कति वर्ष चलाए अनि किन सकेन, किन गरेन?
होइन, गर्छन्, उसले गर्न
होइन
यस्तो छ, महामन्त्रीको
सक्ने जति गरिरहेको छ। एकचोटि अर्थमन्त्री पनि भइसक्यो हो नि त
होइन होइन
कुरा यस्तो छ, जस्तै नेपाली काङ्ग्रेस पार्टीकोले चलाएको थियो विगत लामो समयसम्म त थाहा छ नि, महामन्त्रीको त्यहाँ दाल पनि गल्दैन।
कुरो त्यो।
होइन, जे होस् भनौँ न धेरै,
जे सभापतिले जे भन्यो त्यही गर्ने हो, त्यो नगरेपछि त्यसको करियर यस्तो
तर उनले अहिलेसम्म विरोध गर्न सकेन नि त। विरोध कहाँ गरे त? खुलेर विरोध कहाँ गरे त?
विरोध किन गर्दैन कङ्ग्रेसको?
अहिले मात्रै खुलेर विरोध, अहिले जब पार्टीले कारवाही गर्यो नि बल्ल खुलेर विरोध गरेको हो नि।
तपाईँले होइन कङ्ग्रेसमा विरोधमै उत्रिने भनेको गगन थापा हुन्छ,
यस्तो छ क्या,
पार्टीभित्र सकेको होइन नि उसले।
पार्टीभित्रै सकिया हुन्।
छैन छैन, पार्टीमा
होइन
गगन थापा शेरबहादुरको उहिलेदेखि विरोध गरिरहेको छन्।
गरेकै छैन क्या। होइन होइन होइन, यो
अनि तपाईँले
यस्तो छ। ल ठिकै छ, अरू केही एक्सप्लेन गर्न बाँकी छ?
बाहिर पब्लिकमा देखिँदैन।
मलाई गगन थापा मनपर्छ होइन, किनभने हिजो अर्थमन्त्री पनि भएको मान्छे हुन् होइन। अर्थमन्त्री हुँदै गर्दाखेरि स्वास्थ्य बिमाको कुराहरू ल्याए नेपालमा होइन, अहिले जहाँ पनि जनताहरूले लाभ लिइरह अहिले पनि होइन।
होइन,
अमरेश
अर्को कुरा पनि यहाँ छ क्या, जस्तै रासोपाले तपाईँको काठमाडौँमा होइन गगन थापा देशलाई चाहिने मान्छे हो भनेर रासोपाले त्यहाँ उम्मेदवार क्यान्सल गरेको हो क्या 79को चुनावमा है। रवि लामिछानेले जो मान्छेलाई गुण लगायो नि उही गगनले प्रमाण खै त खोस्टो थियो, थिएन नि होइन। संसदमा मसँग प्रमाण छ, प्रमाण छ, प्रमाण छ भनेर जेलमा पुर्याए। लास्टमा अहिले त प्रमाण त रहन्छ नि, कुन लिएर चाहिँ जनता भोटमा भोट माग्न जाने क्या?
तर
त्यति एउटा जिम्मेवारी व्यक्ति होइन, प्रमाण छ, प्रमाण छ, प्रमाण छ भनेर जो अब कि रासोपाले नै गगन थापा जस्तो मान्छे नेपालको राजनीतिमा चाहिने मान्छे हो है भनेर काठमाडौँमा चाहिँ तपाईँको उम्मेदवारै क्यान्सल गरेको हो क्या। त्यस्तो मान्छेलाई हामीले कसरी विश्वास गर्ने क्या?
यस्तो ल ठिकै छ।
अब सकिँदैन क्या।
यो चुज गर्ने कुरामा सर्लाहीबाट अमरेश कुमार सिंह र गगन थापा, मैले पनि गगन थापालाई पनि चुज गरेँ होइन।
ठिक छ होइन, यो आफ्नो आफ्नो अपोइन्टमेन्ट राख्न पाइन्छ होइन, तर म चाहिँ चुज गर्दिनँ क्या।
किन भनेपछि एउटा गगन थापाले नेपाली राजनीतिमा उहाँको हिस्टोरी धेरै लामो पनि छ, योगदान पनि अहिले जुन सिस्टम आयो त्यो सिस्टम ल्याउनुमा गगन थापाको कमी कमजोरीहरू छन् आफ्नो ठाउँमा छ।
एकदम एकदम राजनीति हुन्छन् नि,
र गगन थापा चाहिँ निर्णायक ठाउँमा भएको भए, त्यस्ता कदमहरू गरेको भए गगन थापाले नराम्रो भनिन्थ्यो, किनकि एउटा अन्डरमा प्रेसरमा बस्नु पर्दाखेरि नेपालमा गाह्रो हुन्छ क्या।
हो
होइन, तर महामन्त्री जस्तो पदको मान्छेले त्यतिसम्म गर्न मिल्थेन क्या,
किन भने म एकछिन एक्सप्लेनेसन होइन, let me finish क्या फर्स्टमा सुरुमा के भनेपछि चाहिँ गगन थापाले अझ अस्तिदेखि म झन् खतरा किन माने भने यस्तो अलिकता मिस्टेक भए गगन थापा विश्व प्रकाशहरूको राजनीति खत्तम भइसकेको थियो अस्ति
हो नि, हो हो
भइसक्यो
भर्खरै पनि होइन। त्यो आँट गरेर होइन अहिले सभापति यस्तो तरिकाले सभापति भइदियो भने त्यो कसैले पनि गर्न सक्दैन क्या, गगन थापाको ठाउँमा नभएको क्या।
फिल्मी स्टाइलले भइदियो नि।
त्यो एउटा इन्टेलेक्चुअल मान्छेले एउटा सिस्टम सबै बुझेर गरे हो नि त विधि, त्यस्तो एकदम कुर भनौँ न, एकदम पावरको मिसयुज गर्ने सभापतिलाई साइडमा लगाउन सजिलो थिएन क्या। त्यो पनि चुनाव आउने लागेको थियो होइन, यस्तो तरिकाले त्यो हिसाबले मान्छु।
एकदम एकदम
र अर्को कुरा हिजो गगन थापाले गरेका जुन कामहरू छन् नि त्यो यो किसिमले किन गरे त भनेपछि चाहिँ मलाई एउटा चाहिँ प्रेसरले गरे जस्तो लाग्छ होइन। र अर्को कुरा कस्तो छ भने मैले नेतृत्व दिन्थ्यो कि यो गरेँ भने मैले यतिसम्म आँट गरेँ भने भन्ने एकछिन नेतृत्वमा आउन चाहनुहुन्थ्यो क्या उहाँ है।
होइन, तर आफ्नो स्वार्थको लागि अरूलाई डुबाउनु चाहिँ मिल्दैन क्या।
त्यसैले गर्दाखेरि गगन थापासम्म चाहिँ नेपालको अहिलेको यङ लिडरहरूमध्ये बौद्धिक हिसाबले गगन थापा म नम्बर वानमा राख्छु।
एकदम एकदम
तर अब त्यो बौद्धिकतालाई चाहिँ कता प्रयोग गरियो अथवा गराइयो, दुईवटा कुरा हुन्छ है, आफूले गर्यो अथवा अरूको प्रेसरबाट गराइयो मा डिफ्रेन्ट भयो हुनाले त्यो के थियो अब आउँदै गर्ला। अहिले उहाँ अब सभापति हुनुभएको छ होइन, यसपछि उहाँले चाहिँ अस्तिको हाम्रो जेनजी आन्दोलनमा जुन पैसाहरू जल्यो भन्ने कुरा छ, आफ्नै सभापतिलाई चाहिँ कतिको एक्सनमा उत्रिनुहुन्छ त्यो कुराहरू हेर्न बाँकी नै छ नि त। अहिले हामीसँग चुनाव मात्रै भयो हुनाले टाइम छैन। त्यसपछि उहाँको त्योबाट पनि हामीले मूल्याङ्कन गर्नुपर्छ। उहाँ अब सभापति नै भइसकेपछि त हातमा छ नि त पावर होइन, निर्णायक पावर आफ्नो हातमा भइसकेपछि के गर्नुहुन्छ यसपछि चाहिँ एकदम क्रिस्टल क्लियर हुनेवाला छ।
हेर्न बाँकी छ होइन।
गगन थापा रियलमा के हो त भन्ने कुरा चाहिँ क्रिस्टल क्लियर हुन बाँकी छ।
तर यो छोटो समयमा अस्ति त्यस्तो विद्रोह गरेर, त्यस्तो मान्छेसँग विद्रोह गरेर आएर पार्टी सभापति हुनु भनेको यो हिस्टोरिक कुरा हो क्या, ऐतिहासिक कुरा यो हुन सक्दैन।
एउटा युवा नेतृत्वमा जानु भनेको राम्रो कुरा हो नि त। अनि हो नि,
त्यसैले के भन्छ भने म आजसम्म स्वतन्त्र व्यक्ति हुँ, तर गगन थापाले चाहिँ जित्नुपर्छ र गगन थापा पनि आउनुपर्छ अगाडि सँगसँगै भन्ने कुरा लाग्छ है।
क्षमता एकदम। र गगन थापा चाहिँ अब भने नि, अब युवा यो जुन राजनीतिक पृष्ठभूमिमा राजनीति र कूटनीतिमा एकदम पोख्त मान्छे हुन् क्या, त्यतिको लेभल अरू अहिले आउने नेताहरू कसैसँग पनि छैन, म खुलेर भन्न सक्छु चाहिँ यसमा।
अब कसैसँग छैन, डिफ्रेन्ट डिफ्रेन्ट पार्टमा होला, तर गगन थापासँग एउटा ज्ञान चाहिँ एकदम नेसनल इन्टरनेसनल लेभलमा एकदम भरि भराउँछ क्या होइन।
त्यही त हो, तर राजनीति र कूटनीतिमा उनी जतिको अनुभव अरूसँग छैन। एकदम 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 एकदम
र त्यतिको एउटा अलिकता मान्छे इन्टेलेक्चुअल मान्छे,
होइन, त्यही भएर नै रासोपाले
आउनुपर्छ।
तर त्यो इन्टेलेक्चुअल होइन, अनि त्यो इन्टेलेक्चुअल
उसको ठाउँमा उम्मेदवार खडा नगरेको हो के, पहिला चाहिँदो
हो, त्यो कुरामा चाहिँ
अथवा त्यो साहस
थियो भनेर। तर उसले के गर्यो त, धोका दियो के, उसले गेम खेल्यो नि त, त्यस्तो गेम खेल्न मिल्दैन के,
हो, त्यो कुरामा चाहिँ त्यहाँ जानु हुन्थेन ऊ भन्ने कुरा हो चाहिँ।
गेम खेल्न पनि त्यो प्रेसरले यस्तो त्यो गलत भने जनताले त्यसरी त मूल्याङ्कन गरिरहेछ नि त।
सिद्ध्याउन गाह्रो हुन्छ, मिल्दैन नि त।
अहिले चुनावका मूल्याङ्कन त्यसको त्यो आफूले गलत कर्म गर्यो भने त्यसको प्रतिफल त भोग्नै पर्छ त, भोगी पनि रहेछन् अहिले आलोचनाको पातो पनि भयो होइन।
गरिरहेछ नि अहिले पनि, त्यही भएर सर्लाहीमा गाह्रो छ मेबी है। हो।
ठिकै।